रे दाई छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान।
रे दाइ छुट्टीमा आएको हाँसो खेल मौकाले भेट भएको, घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गइगयो जोबन।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द। हामीलाई यति बेला धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, दसैँ लागिरहेको छ, पक्कै पनि दसैँ मनाउँदै हुनुहुन्छ होला। आज हामी तुलसीपुर 4मा आइपुगेका छौँ। किन आएको भनेपछि तपाईँले हाइलाइट पक्कै पनि हेरिसक्नु भएको छ, फ्रेम पनि हेर्दै हुनुहुन्छ। अत्यन्तै चर्चित लोकप्रिय कलाकार टीका सानुको घरमा हामी आइपुगेका छौँ। टीका सानुलाई भेट्नको लागि भनेर पूर्व रिटायर इन्डियन आर्मी भारतीय सेनाबाट सुबेदार पदबाट रिटायर हुनुभएका भीमबहादुर बुढा मगर आउनुभएको छ। आज खास कुराकानी भेटमा के भएको छ भनेर हामी रमाइलो कुराकानी गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला। दुवैजनालाई नमस्ते अनि स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद छ।
हजुर, मैले सुरुमा हजुरको नाम चाहिँ भनिहालेँ, साँच्चीकै हो कि होइन होला?
साँच्चै नै हो, तर हजुरले भीमबहादुर भन्नुभयो, मेरो रियल नाम चाहिँ भीमकुमार बुढा हो।
भीमकुमार बुढा, मैले अलिक गल्ती बोलिसकेको छु।
बुढा केही छैन,
हजुर,
केही छैन।
अब चर्चित लोकदोहोरी गायिका टीका सानुको घरमा आउनु भएको छ, भेट्न आउनु भएको छ। खास गरी किन यसरी चाहिँ आज दसैँको अगाडि अगाडि मुखैमा आउनु भएको छ नि?
खास गरेर दसैँमा आउनुको कारण के हो भने अब अरू बेलामा उहाँ चाहिँ अब कहिले विदेश जाने, कहिले काठमाडौँतिर बस्ने, अनि उहाँले घरमा आउने कमै फुर्सद पाउनुहुन्छ। अहिले दसैँको मौकामा उहाँ घरमा आउनुहुन्छ भन्ने एउटा मतलब मनदेखि एउटा भावना उत्पन्न भएको थियो। त्यही भएर मैले फोन गरिहालेँ। अनि फोन गर्ने बेलामा ठ्याक्कै घरमा आउनुभएको रहेछ। अनि बसाइ कति छ भनेर सोध्ने बेलामा बसाइ धेरै छैन दाइ, म फर्किहाल्छु भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ उहाँको जहिलेदेखि उहाँ गाना गाउनुभयो, मैले भिडियोहरू देखेँ, त्यो बेलादेखि नै म एकदम उहाँको धेरै फ्यान, मतलब एकदम ठुलो फ्यान थिएँ। अनि उहाँको अब गानाहरू बिचबिचमा कहिले बाथरुममा किचनमा जाने बेलामा गुनगुनाइरहेको छु। मतलब यस्तो फ्रेममा चाहिँ गुनगुनाउँदैन, तर घरमा एक्लै हुने बेलामा गुनगुनाउँथेँ।
हजुर,
अनि मैले चाहिँ उहाँलाई एउटा गायिकाको रूपमा भन्दा पनि एकदम आफ्नो बहिनीको रूपमा सम्झिन्छु सधैँ। अनि उहाँले पनि मलाई अब दाइकै रूपमा सम्झिनुहुन्छ। अनि हमेसा मैले उहाँको भिडियोहरू हेरिरहेको छु। अनि कहिले घर आउनुहुन्छ होला, कहिले भेट्न जाम होला भन्ने सोच बनाइरहेको हुन्छ। अनि अहिले चाहिँ ठ्याक्कै दसैँको टाइममा संजोग घरमै आइपुग्यो, एकदम खुसी लाग्छ।
घरमा आइपुग्नु भएको छ। हजुर, अब त्यसो भए एकछिनपछि टीका सानुसँग दोहोरी खेल्नुपर्छ, तयार हुनुहुन्छ?
दोहोरी भन्दा पनि खासै दोहोरी होइन, तर उहाँले गाएको अब टुक्काहरू, उहाँले गाएको भाकाहरू एकदमै मनपर्ने भएको कारणले दुई टुक्का चाहिँ अब गाउनु पर्यो भन्ने जिज्ञासा।
ल एकछिनमा है। त्यसो भए उहाँ चाहिँ हजुरले भेट्न चाहिँ आउनु भएको छ है, कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ?
दाइलाई सुरुमा चाहिँ दाइले इन्डियाबाटै फोन गर्नुभएको थियो होइन। खासमा मैले चाहिँ अब गीत सङ्गीत त छँदैछ, आफू एकदमै जिरो लेभलबाट माथि केही हदसम्म उठेको मान्छे भएको हुनाले पनि मलाई दिनदुखी मान्छेहरू जसलाई कसैलाई भगवान्ले नै साथ नदिएको, कसैलाई भगवान्ले साथ दिँदा दिँदै समयले साथ नदिएको, जे होस् दुःख पाएका व्यक्तिहरूलाई देखेपछि मलाई चाहिँ सहयोग गर्न मन लाग्ने मेरो बानी छ, स्वभाव छ। त्यो बेलामा दाइले चाहिँ धेरैजनालाई म मार्फत सहयोग गर्नुभएको छ। त्यसरी भेट भएको, चिनाजान भएको। र अहिले चाहिँ दाइले भनिहाल्नुभयो अघि नै, मैले पनि एकदमै धेरै श्रद्धा गर्ने मेरो आदरणीय दाई भीमबुढा दाई भन्छु मैले चाहिँ। हजुरहरूले कुमार बहादुर भन्नुहुन्छ, म त सिधै भीमबुढा दाई भन्छु होइन।
हजुर
दाई घरमै भेट्न आउनुभयो, एकदमै खुसी लाग्यो। पहिला पनि एकचोटि आउनुभएको थियो दाई, तर म त्यो बेला थिएन है दाई,
हजुर
हजुर,
त्यो बेलामा आमाहरू मात्रै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ म घरमै हुँदाखेरि दाई एक्कासी आउनुभयो कि। खास गरेर मैले चाहिँ के सोचेको थिएँ भने पक्कै भोलि पर्सितिर दाई आउनुहुन्छ समय मिलाएर, अथवा मै दाईकोमा भेट्न जान्छु भनेर सोचेको थिएँ। म दाईकोमा एकचोटि गएको छु, आज दाई एक्कासी भेट्न आउनुभयो, म एकदमै ह्याप्पी, धेरै खुसी।
अब हजुरसँग चाहिँ एउटा गाउने सोखिन अथवा उहाँको छ इच्छा छ होइन,
इच्छा
हजुर,
अब दोहोरी गाउने हो कि के गाउने हो त अब टीका सानुसँग तपाईँले?
दोहोरी जस्तै भनौँ, अब दुई टुक्का मैले गाउँछु।
अब सुरु कोबाट गरौँ त त्यसो भए?
दाईले सुरु
अनि
हजुर
गर्नुहुन्छ, म छोप्छु।
हे झाले गोरु माले गोरु घाँस खानलाई गइछ, झल्को किन लाग्छ भन्थे भेट हुनलाई रहेछ। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबन। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबन।
लौ
हाँस्दै खेल्दै गयो जोबन।
अरू टुक्का पनि छ कि हजुरसँग?
अब म
बहिनी।
हे पराल दिनु भैँसीलाई त हरियो घाँस गाईलाई, थाई नदी भेट्न आएको धन्यवाद छ दाईलाई। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। लौ हाँस्दै खेल्दै गयो जोबान। अब दाइको पालो।
वर्ष दिनमा दसैँ आउँछ पर्खी बसौ क्यारी, आउने सालको दसैँ पनि भेट्न आउँछु फेरि। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान।
ओइ
हाँस्दै खेल्दै गयो जोबान।
हे तिम्री प्यारी चेलीकोलाई सम्झना छ सधैँ, ठिकठाकै त छन् होला नि मेरा भाउजू भदै।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान।
लौ हाँस्दै खेल्दै गयो जोबान।
धन्यवाद।
सकिहाल्नु भयो त्यसो
सक्यो। फेरि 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 गाउँला, अब अर्कोचोटि पनि गाउँला।
खपी सुन्नुभएछ।
आजलाई चाहिँ यति नै।
यति नै आज। हजुर कति वर्ष सर्भिस गर्नुभयो इन्डियन आर्मीमा?
28 वर्ष सर्भिस गरेँ।
हजुर।
अनि अहिले चाहिँ अब करिब अब 2 वर्ष हुनै लागेको छ रिटायर। अनि अब सबैले भन्छन् पेन्सन आएपछि घरमा रेस्ट गर्नुपर्छ, घर परिवारलाई समय दिनुपर्छ। त्यस्तै म पनि अब घरमै बसिरहेको छु, घर परिवारसँगै घर परिवारलाई समय दिइरहेको छु। अब rest in best after pension भन्छन्, त्यस्तै गरिरहेको छु।
समयमा दुःख गर्नुभयो, समयमा जबमा जोइन हुनुभयो, त्यसको प्रतिफलस्वरूप अहिले चाहिँ
भनौँ अब आफ्नो भाग्यको कुरो।
अब आज यसरी चर्चित गायिका टीका सानुसँग भेट भयो, दोहोरी पनि गाउनु भइसक्यो, अहिले कस्तो भइरहेछ नि तपाईँलाई अनुभव मनमा चाहिँ?
अब उहाँहरू जस्तो अब एकदम राष्ट्रिय उपल्लो दर्जाको कलाकारहरूसँग यसरी भेट भएर अब एक दुई टुक्का गाउनु चाहिँ अब धेरै सौभाग्यको कुरो हो। तर मैले चाहिँ अब त्यो सौभाग्य भन्दा पनि आफ्नो बहिनीसँग गाउन पाएकोमा धेरै खुसी लाग्छ। यस्तै आउने दिनहरूमा पनि गाउनु पाइयोस्, भेट हुन पाइयोस्, त्यही चाहना छ।
अब लाहुरे दाईसँग, लाहुरे दाईले तपाईँलाई चाहिँ घरमै भेट्न आउनुभयो, दसैँको मुखैमा आउनु भएको छ होइन, दाईसँग पनि दोहोरी गाउनुभयो, अब कस्तो भइरहेछ यति बेला हजुरलाई चाहिँ?
म त धेरै खुसी। अब मैले भनिहालेँ, म दसैँको घर पोत्दै थिएँ, एक्कासी दाई भेट्न आउनुभयो।
अब काम गर्दै हुनुहुन्थ्यो है, जस्तो कामको ड्रेसमा हुनुहुन्छ
जस्तो थिएँ त्यस्तै उ गरेको छु, देखिएको छु। अनि म चाहिँ एकदमै खुसी छु, मेरो मनमा नै धेरै खुसी लागेको छ। मैले गीत सङ्गीतमा लागेर नाम र दाम मात्रै होइन, यस्तो असल मलाई एकदम मनदेखि चेली सम्झिने दाईहरू कमाएको छु, एकदमै ह्याप्पी, धेरै खुसी।
उहाँ मार्फत थुप्रै दिनदुखी गरिबहरूलाई पनि सहयोग गर्नुभएको छ।
धेरै नै धेरैलाई सहयोग गर्नुभएको छ दाईले। अनि दाई चाहिँ पेन्सन पकाइसकेको मान्छे जस्तो पनि हुनुहुन्न फेरि होइन, भर्खरको हुनुहुन्छ दाई। अनि एकदम इनर्जेटिक हुनुहुन्छ र दाई जस्तो देखिनुहुन्छ त्योभन्दा धेरै सुन्दर मनको हुनुहुन्छ। मलाई दिनदुखीहरू मैले जुन भिडियो हाल्छु फोन गरिहाल्नुहुन्छ, बहिनी त्यो नानीलाई त्यो बाबुलाई चाहिँ मेरो तर्फबाट यति पैसा दिनुहोला, म हजुरलाई पठाउँछु, अथवा पठाएरै बहिनी मैले पैसा पठाएको छु फलानालाई दिनुहोला भन्नुभएको हुन्छ। म एकदमै खुसी लाग्छ दाइसँग जोडिएर सामाजिक कामहरू धेरै गऱ्यौँ, अझै पनि गर्नेछौँ भन्ने छ मनमा।
अत्यन्तै समाजसेवी हुनुहुन्छ, हाम्रो समाजमा पनि निकै सक्रिय हुनुहुन्छ। समाजसेवामा उहाँ चाहिँ रिटायर जीवन चाहिँ अत्यन्तै राम्रोसँग बिताइराख्नु भएको छ। अब के गर्छौँ, अन्त्यतिर आएका छौँ, फेरि हामी हजुरको भाका दाईको लागि सुन्दै हामी बिदा माग्छौँ होला है।
हुन्छ हुन्छ।
हस् ल।
म चाहिँ दाई घरमै भेट्न आएको बेलामा लाहुरे दाई छुट्टीमा आएको हाँसो खेलो मौकैले भेट भएको एउटा टुक्का गाउन चाहन्छु।
हजुर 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 हजुर
र दाई चाहिँ छुट्टीमा होइन, अब रिटायर भएर आइसक्नु भएको छ।
हजुर
मेरो आदरणीय दाई भीम बुढाज्यूको परिवारलाई धेरै धेरै सम्झिँदै भाउजूहरूलाई पनि नमस्कार छ, धेरै सम्झना छ। भदैनीलाई एकदमै मिस गरिरहेको छु। हाम्रो सँगैको टिकटकहरू हालिरहेको हुन्छु मैले, फोटोहरू हालिरहेको हुन्छु होइन, एकदमै सम्झिराखेको छु।
हजुर
भदैनी बुहारीलाई पनि, भदैलाई पनि, सबैलाई। अब चाहिँ दाईको लागि एउटा टुक्का गाउँछु अनि छुटाउँला।
हस्।
हस्, धन्यवाद।
ए पाउमा लाउने जुत्ता हजुर, ढाका टोपी शिरमा, हे पाउमा लाउने जुत्ता हजुर, ढाका टोपी शिरमा, मेरो दाईलाई कहिल्यै देख्न नपरोस् है पिरमा, ओइ नपरोस् है पिरमा।
हजुर शिरमा उमा लाउने जुत्ता हजुर, ढाका टोपी शिरमा, नपरोस् है पिरमा।
हे लाहुरे दाई छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको।
हे लाउरे दाइ छुट्टीमा आएको हाँसो खेल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
लाहुरे दाई छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको, ए हाँस बोल मौकाले भेट भएको। Thank you.
धन्यवाद।
यो गीत चाहिँ मेरो दाईको लागि।
हस्।